सबैलाई नमस्कार। म अर्जुन भूषाल। म यतिखेर सुन्दर नगरी चितवनको पूर्वी चितवन टाँडीमा छु। टाँडी आइपुग्दै गर्दा इजिपेका तर्फबाट विजयादशमीको शुभकामना व्यक्त गर्ने छेडमा छु। आदरणीय सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले इजिपेलाई नेतृत्व गर्नु भएको छ। एउटा इन्टायर टिमका मार्फतबाट सिङ्गो नेपाली समाजमा आज हरेकलाई पर्ने समस्या, घरमा चाहिने समस्याहरूलाई म्यानेजमेन्ट गर्ने एउटा तौर तरिकालाई अपनाएर सहज तरिकाले धेरै सामानहरू प्रदान गर्नु भएको छ। म इजिपेको कस्टमर पनि हुँ। यति सहज तरिकाले कस्टमर बन्न पाएँ कि सामान किनेको 6 महिनामा तिरे हुने, होइन मेरो दाइ?
एकदमै एकदमै।
6 महिनामा तिरे हुने, ब्याज नलाग्ने, यस्तो सहज सायद कहीँ भेटिन्न एउटा कन्सेप्ट लिएर आउनु हो।
हो नि।
आदरणीय व्यक्तित्वसँग छु। नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्ते नमस्ते, एकदमै आराम छ, स्वागत छ हजुरलाई।
नयाँ खबर सुनाउनुहोस्।
अल गुड, एकदम राम्रो छ।
इजिपेको के छ दसैँ विशेष केही नयाँ?
इजी पे एकदमै अहिले हाम्रोमा पुरै दसैँ मेला चलिरहेको छ। यतिखेर हाम्रोमा अहिले दसैँ मेला त हामीले इजिपेको कुनै पनि सामान खरिद गर्दाखेरि हात खाली नजाने उपहार दिँदैछौँ कस्टमरहरूलाई।
दसैँ मेला के हो वास्तवमा भनिदिनुहोस्।
त्यो सँगसँगै हामीले इन्स्ट्यान्ट क्यासब्याक अफर भनेर 1000 देखि 10,000 सम्म, त्यो पनि कस्टमरले आफ्नै हातबाट थुत्ने।
थोरै धेरैले त बुझिसक्नु भएको छ इजिपेका बारेमा, थोरै भनिदिनुहोस् न इजिपे के हो?
इजी पे भनेको चाहिँ हामीले अहिले जुन बजारको स्थिति छ, बजारको परिस्थिति छ, त्यो परिस्थितिलाई मध्यनजर गर्दै कुनै पनि सामान खरिद गर्दाखेरि एकमुष्ट रूपमा त्यो पूर्ण पैसा चाहिँ सामानमा इन्भेस्ट नगरिकन 30% डाउन पेमेन्ट लिएर हामीसँगबाट सामान खरिद गर्ने, अब बाँकी 70%लाई उहाँहरूको सहजता अनुसार दैनिक रूपमा तिर्दा पनि भयो, हप्ताको रूपमा तिर्दा पनि भयो, मासिक रूपमा तिर्दा पनि भयो, 6 महिनामा किस्ता सकाउने र त्यो बाँकी रहेको पैसा जुन छ त्यो पैसा आफ्नो व्यापारमा इन्भेस्ट गर्ने, त्यहाँबाट कमाएर हामीलाई तिर्ने।
कति ठाउँमा खोलियो इजिपे?
हामी अहिले राइट now हाम्रो टाढी, पर्सा, भण्डारा, गैँडाकोट गरेर हामी अहिले 4वटा आउटलेट रन गरिरहेको छौँ इजिपेको।
4वटा आउटलेट भइसक्यो। यो कन्सेप्ट कहाँबाट आयो?
हजुर हजुर। यो अब मसँग रहेका जति पनि साथीहरू मित्रहरू हुनुहुन्छ उहाँहरू पनि बाहिर देशमा बसेर आउनुभएका हाम्रा पार्टनरहरू जो जो हुनुहुन्छ। अब बाहिरमा यस्तो प्लान सिस्टम भनेर एकदम अगाडि बढिरहेको, सबैले सामानहरू प्लानमा किन्ने, तर नेपालमा चाहिँ थोरै अव्यवस्थित, थोरै यसलाई सिस्टममा ल्याउन नसकेको अवस्था थियो। हामी अब एउटा युवाहरूको टिम भएर कसरी यसलाई चाहिँ सिस्टममा, प्रोपरली सिस्टममा रन गर्न सक्छौँ भनेर एउटा व्यापक हामीले चाहिँ अध्ययन गऱ्यौँ र एउटा खाका बनाएर अनि हामीले स्टार्ट गऱ्यौँ।
अब आफ्ना कस्टमर, आफ्ना शुभेच्छुकहरू, हजुर त विभिन्न सामाजिक संस्थाको नेतृत्वकर्ता पनि हो, सायद यो समाजलाई एउटा म्यासेज प्रवाह गर्न एउटा युवाको हिसाबले धेरै कर्म गर्नु भएको छ। आज पशु बलिको अन्त्य गर्ने होइन, जुन हत्या हिंसा छ नि, आज एउटा आफ्नो स्वादका लागि आज जनावर मार्ने प्रवृत्ति छ, त्यो पनि अन्त्य गर्नुपर्छ भन्ने एउटा अभियानकर्ता हुनुहुन्छ।
हो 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 हो
आज सरसफाइ अभियानका क्षेत्रमा विभिन्न अभियानमा हुनुहुन्छ, धार्मिक अभियानका क्षेत्रमा कर्म गर्नुभएको छ।
हो हो हो।
त्यस क्षेत्रबाट र समस्त आफ्नो इजिपेका कस्टमरहरू जो अहिले तपाईँहरू सयौँ सङ्ख्यामा जोडिसक्नु हो, धेरै कस्टमर बन्नु भएको छ, उहाँहरूलाई विजयादशमीको अवसरमा के भन्न चाहनुहुन्छ?
म यो हाम्रो फेसबुक पेज हेरेर बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूलाई म इजिपे चितवनको तर्फबाट हजुरहरूलाई विजयदशमीको शुभकामना प्रदान गर्न चाहन्छु। हामीले अस्ति भर्खरै मात्र जुन प्रकोप, प्राकृतिक प्रकोपमा जुन क्षति गुमाएका छौँ, त्यो क्षतिबाट यतिखेर हामी सम्पूर्ण विक्षिप्त भएका छौँ र मैले हजुरहरूलाई उद्घोष दिन चाहेँ, जुन दिन पहिरोले चाहिँ हाम्रा कयौँ मानिसहरूले ज्यान गुमाइरहँदाखेरि इजिपे चितवनले त्यसै दिनदेखि नै एउटा घोषणा गरेको थियो, कुनै पनि दैनिक ज्याला मजदुरीमा गर्ने कोही पनि मजदुरीहरू दुई छाक आफ्नो छाक टार्नलाई डेली रूपमा काम गर्नेहरूलाई चाहिँ यदि खानाको अवस्था गाह्रो छ, यदि खाद्यान्नको समस्या छ भने इजिपे चितवनले त्यो खाद्यान्न टार्छ भनेर हामीले धेरै ठाउँमा त्यो सेवा पनि गऱ्यौँ। अल्पत्र यात्रुहरूलाई हामीले मुगलिनमै गएर, जुगेरीसम्म गएर हामीले उहाँहरूलाई खाद्यान्नको व्यवस्था पनि गऱ्यौँ। तसर्थ कृपया आफ्नो स्वादको लागि हजुरहरूले कुनै निहत्या प्राणीलाई होइन, अझ धर्मको नाममा, अझ रक्षाको नाममा पशु बलि दिएर चाहिँ तपाईँको चाहिँ दसैँ मनाउने भन्दा सुन्दर शाकाहार सावधानी भोजन गरेर दसैँ मनाउनु, सम्पूर्णलाई दुर्गा माताले रक्षा गरून्, मैले यही शुभकामना दिन चाहेँ।
एकदमै म जोडिन आग्रह गर्छु, इजिपेसँग जोडिनुहोस्। एउटा महामेला चलिरहेको छ। इजिपे एउटा युवाहरूको समूह हो, इजिपे एउटा अभियान हो, इजिपे एउटा सुन्दर भविष्य बनाउन चाहेका युवाहरूले स्वदेशमै पनि केही गर्न सक्छन् है भन्ने एउटा नवीनतम सोचको एउटा उद्गम थलो हो, एउटा प्लेटफर्म हो।
हो
यो प्लेटफर्मले धेरै चिज दिनेछ। आज नेपालमा केही गर्न सकिएन भन्ने युवा पङ्क्तिहरूको सङ्ख्या बढ्दो छ। दैनिक रूपमा हजारौँ सङ्ख्यामा विदेशीको सङ्ख्या बढ्दो छ। चाडबाडको मुखमा आफ्ना छोराछोरीलाई विदेश पठाउँदाको छेडमा भक्कानिएका बाबाआमाको अनुहारलाई नजिकबाट निहाल्ने जुन हामीले देखिरहेका छौँ, त्यसलाई अन्त्य गर्नुपर्छ।
एकदमै।
देशमै केही गरौँ, उद्यमशील बनौँ। एउटा नागरिक आज आफ्नो घरमा एकैचोटि सामान जोड्न सक्दैन, उसलाई हरेक सामानहरू चाहिने हुन्छ। आज हामी सेवा सुविधाका हिसाबले आफूलाई सम्पन्न बनाउन चाहिरहेका हुन सक्छौँ। एउटा राम्रो बेड राखौँ, एउटा एसी बनाऊँ, एसी राखौँ, एउटा फ्रिज राखौँ भन्ने कल्पना गर्दै गर्दा उसले एकैचोटि 5 लाख 7 लाख रुपियाँ जम्मा गर्न सक्दैन।
एकदमै।
उसको पैसा सायद कहाँ सुरक्षित हुन्छ हुन थाहा छैन, तर पनि यहाँ हामी सुरक्षितका साथ बरु उहाँहरूले यो सामान लान्न भन्यो भने अर्को सामान लान पाइयो, तर पनि पैसा कहीँ जाँदैन।
एक्ज्याक्ट।
त्यस कारण कुनै कस्टमरले आफूलाई मेरो पैसा डुब्ला भन्ने सोच्नु परेन। त्यो एउटा भरपर्दो म्यासेज प्रवाह गरेर आज 2500 रुपियाँ महिनाको जम्मा गरेर भोलि लाखौँको मालिक बनाउने अभियान हो। 2500 2500 प्लिज।
त्यसमा मैले थोरै जोडेँ अर्जुनजीलाई, जुन हाम्रो इजिपे हामीले महामेला भनेर नामाकरण गरेका छौँ, त्यो महामेलामा चाहिँ महिनाको 2500 रुपियाँ जम्मा गर्नुहुन्छ 24 महिनासम्म, उहाँहरूको 60,000 जम्मा हुने भयो।
ए
उहाँहरूलाई हामीले 66,000 बराबरको प्रोडक्ट दिन्छौँ। त्यो सँगसँगै हामी प्रत्येक महिना लकी ड्रबाट जति भाग्यशाली हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष विशेष पुरस्कारको पनि व्यवस्था गरेको छौँ। यो चाहिँ हाम्रो कम्तीमा 10,000 मासिक रूपमा आम्दानी हुने मजदुरहरूले पनि होइन, तपाईँको कामदारहरूले पनि वासिङ मेसिनमा कपडा धुन्ने एउटा सपना बुन्न सकुन् होइन। कम्तीमा 20,000 महिनाको कमाइरहँदाखेरि 2500 जम्मा गरेर यो गर्मीमा चिसो एसी राख्ने एउटा सपना देख्न सकुन् भनेर हामीले यो महामेला, हजुरले भनेअनुसार महाकुम्भ मेला सुरुवात गरेका हौँ। म यो महामेलामा पनि हजुरकै फेसबुक पेजबाट सम्पूर्णलाई जोडिदिनु हुनको लागि मैले यसमा पनि हार्दिक अनुरोध गरेँ।
पक्कै पनि यही आग्रह गरेँ, सबैलाई विजयादशमीको शुभकामना छ। सबैको घरमा उत्सव होस्, यो दसैँका नाममा कसैको घरमा पीडा नहोस्। आफ्नो ख्याल गरेर हिँड्न आग्रह गर्छु। अनावश्यक रूपमा खानेकुराहरू खाएर सेवन गरेर आज यात्रा गर्दै गर्दा धेरै दुर्घटनाहरू निम्तिएर टिका लगाउने क्षणमै आफ्ना मान्छेहरू गुमाएका धेरै घटनाहरू छन्। त्यसकारण सभ्य हुनुहोस्, अनुशासित बन्नुहोस्, वर्षको एकचोटि आउने यो उत्सवको चाड रमाइलोसँग मनाउनुहोस्। त्यो भन्दै गर्दा कतिका घरमा दुःख पनि छ, कतिका घरमा आफ्ना मान्छे गुमाएको क्षण होला, आफ्ना मान्छेहरू यहाँ नभएर परदेशिएको क्षण होला। जे जस्तो छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ रमाउनुहोस्। यही मेरो व्यक्तिगत तर्फबाट, इजिपे चितवनको तर्फबाट म शुभकामना दिन चाहन्छु। इजिपे एउटा ब्रान्ड हो, यो ब्रान्ड युवाहरूको गर्विलो प्लेटफर्म हो। त्यसकारण युवाहरूले आँटेको यो सपना तपाईँको सपना बन्न सकोस्, यसमा सबैजना जोडिनुहोस्, आउनुहोस्। एउटा आम नागरिक, एउटा भुइँ मान्छेले पनि एउटा आनन्दको जीवन जिउन सकोस्, उसका लागि हामी छौँ है भन्ने कन्सेप्ट हो। त्यसकारण सबैलाई इजिपेको यो महामेला चलेको छ, महामेलामा सहभागी हुन आग्रह गर्छु। सबैको जय होस्, इजिपे चितवनको जय होस्, नेपाल अनि नेपालीको जय होस्, भगवान रूपी यो सामाजिक व्यक्तित्व उहाँको जय होस्। नमस्कार।